एउटा घराइसी काम गर्ने केटी र उनीहरूको पहुँचकै हिसाबमा हेर्ने हो भनेदेखि एउटा उच्च ओहदामा रहिरहेको व्यक्तिहरू राजनीतिक हिसाबले होस्, पैसाको हिसाबले होस्, पावरको हिसाबले होस्, बिचमा पनि मलाई धेरै नै किन्ने प्रयास गरेका थिए। करोडौँको पैसाको ब्याग लिएर पनि म भएको ठाउँमा आएको हुँ। तर स्टार्टिङ फेजदेखि नै मलाई पैसा होइन, मलाई न्याय छ भनेर हिँडिरहेको खण्डमा चाहिँ आज यहाँसम्म आएको छु। र उहाँहरूले अझै पनि, उहाँहरूको त कुरै छ कि अझै पनि अदालतमा मैले सेटिङ मिलाइसकेँ होइन, मैले सेटिङ मिलाइसकेँ, तैँले कुनै पनि हालतमा जतिसुकै जे गरे पनि हुनेवाला केही पनि छैन भनेर अझै पनि मलाई चाहिँ थ्रेटहरू चाहिँ दिइरहेको छ होइन। जसरी यो प्रतिवादीले दुईचोटि मात्रै हटाउनु पर्ने ठाउँमा 14 चोटिसम्म हटाउने यो कानुनी व्यवस्था दियो, यो सबले हेर्दाखेरि पहुँच र पावरको कारणले गर्दाखेरि कता न कता न्याय चाहिँ अलिकति न्याय चाहिँ कता न कता मरेको हो कि जस्तो पनि मैले फिल गरेको छु। त्यो व्यवस्था कानुनी पनि कुराहरू उल्लङ्घन भइरहेको अवस्था छ। तर मैले यसको जवाब खोज्दाखेरि चाहिँ मलाई उल्टै पुलिस लगाएर धक्का मारेर चाहिँ निकालिएको अवस्था थियो। बिचमा यो सबै कुराहरू हुँदाखेरि कता न कता मेरो विश्वास त डगमगाएको नै हो, तर पनि न्यायालय भनेको न्यायालय नै हो, एउटा निष्पक्ष रूपमा तैपनि सबुत र प्रमाणको आधारमा चाहिँ उहाँहरूले न्याय दिनुहुन्छ भन्ने कता न कता मैले आश राखेको छु। किन भन्दाखेरि मैले न्याय माग्ने ठाउँ जाने ठाउँ भनेको अन्तिम चरण भनेको नै अदालत भएको कारणले गर्दाखेरि, न्यायालय भएको कारणले गर्दाखेरि मैले विश्वास राखेको छु कता न कता। तर यदि मैले न्याय पाइनँ, त्यो गरिनँ भनेदेखि आज म यसरी मेरो ज्यान असुरक्षित हुँदा हुँदै पनि यसरी न्यायको लागि भनेर लडेर आइरहेको छु होइन। न्याय पाइनँ, त्यो गरिनँ, भोलि मेरो ज्यान तलमाथि भयो भनेदेखि यसको जिम्मेवार हुने को हो त? राज्य हुन्छ कि अदालत हुन्छ कि त्यहाँका न्यायाधीशहरू हुन्छन् कि, त्यो मलाई थाहा छैन। फैसला अगाडि बढाइयोस् र त्यही अनुसारको चाहिँ फैसला अनुसारको चाहिँ उसलाई चाहिँ सजाय होस् भन्ने मेरो माग हो। यतिसम्म कि मेरो घरमा समेत पनि उनीहरूले गुन्डा लगाएर चाहिँ मलाई चक्कु प्रहार पनि गरिएको थियो। सँगसँगै भनेको यो मात्र नभएर मैले काम गर्ने घरमा पनि उनीहरूले मान्छे पठाएको थिए। यसरी बाहिर हिँड्ने सिचुएसन पनि थिएन, इभन अहिले पनि छैन। म सुरक्षित अहिले पनि महसुस गर्दिनँ। किन भन्दाखेरि अहिले म जिल्ला अदालतसम्म आइपुगेको छु, त्यहाँबाट यहाँ आइपुगेँ, अब बेलुका भरे फर्किन्छु, फर्किन्न जिउँदो त्यो मलाई थाहा छैन। विगत 2 वर्ष झन्डै हुन लागिसक्यो यो जबरजस्ती करनीको मुद्दा चलेको र आज चाहिँ जिल्ला अदालतमा चाहिँ 24 नम्बरमा चाहिँ मेरो पेशी चढेको छ। झन्डै झन्डै कुनै पनि मैले पेशीहरू चाहिँ आजसम्म छुटाएको पनि छैन र अब उहाँहरूले प्रतिवादीको तर्फबाट हटाएको पनि झन्डै 13, 14चोटि स्थगित भइसकेको छ र योभन्दा अगाडि पनि मैले यो कुरा उठाएको थिएँ र नहटाउन भनेर बेन्चले पनि आदेश गरिसकेको थियो। न्याय सम्पादनमा चाहिँ ढिला हुन्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब पेशी नहटाउनु भनेर पनि बेन्चले आदेश गर्दाखेरि पनि पटक पटक चाहिँ प्रतिवादीको तर्फबाट चाहिँ पेशीहरू हटिरहेको अवस्था र सँगसँगै भनेको मेरो बिचमा 2 दिनसम्म लगातार बहस पनि भयो। बहस भएर प्रत्युत्तर पनि लगाइयो, तर फैसला गर्ने समयमा भनेको चाहिँ उहाँहरूले फैसला गर्नु भएन। कतिपय इजलासमा त यतिसम्म भयो कि मेरो गोपनीयता कायम गर्नुपर्ने त्यो भित्र पनि बन्द इजलासभित्र पनि मेरो पर्सनल चाहिँ कुराहरू सोधिएको थियो। मेरो नाम के हो?
तपाईँ इजलासभित्र पनि असुरक्षित महसुस गर्नुभयो उसो भए?
हजुर हजुर, इजलासभित्र पनि जुन कानुनमा चाहिँ अब यो गोपनीयता कायम गर्नुपर्ने छ त्यो कुराहरूलाई चाहिँ मध्यनजर नगर्दै गोपनीयताको पनि मेरो चाहिँ भङ्ग गरिएको अवस्था पनि छ। र अर्को मैले सरकारी वकिल मार्फतबाट पनि यो धेरैचोटि हटेको हुनाले चाहिँ शीघ्र सुनवाई गरी पाऊँ भनेर चाहिँ मैले निवेदन हालेको थिएँ। आजसम्म त्यसको पनि सुनवाई भएको छैन। किन चाहिँ धेरैचोटि प्रतिवादीले हटाउने 14-13 चोटिसम्म हटिसक्यो, 14 चोटिसम्म कतिचोटि हटाउन चाहिँ हाम्रो कानुनमा व्यवस्था छ। सँगसँगै भनेको मेरो 2 दिनसम्म बहस भयो, तर किन चाहिँ फैसला गरिएन? अहिले ऊ थुनामा नै छ। थुनामा नै भएको कारणले मेरो माग यति नै हो कि हाम्रो कानुन अनुसारको उसलाई जे छ कानुनमा चाहिँ सजाय त्यो अनुसारको होस्, प्रमाण सबुत सँगसँगै भनेको जति पनि संलग्न कागजातहरू।
सरकारी व्यक्तित्व पनि हुनुहुन्थ्यो, लामो समय गृह मन्त्रालयको उसमा बसेर पनि काम गरिरहनु भएको एकजना व्यक्तिलाई चाहिँ उहाँले बलात्कार, जुन आफू घरमा काम गरिरहँदाखेरि घरबाटै बलात्कृत हुन पुगेकी महिला हुनुहुन्छ। उहाँ महिलाले चाहिँ 22 वर्ष 22 महिनासम्म चाहिँ न्यायालयको ढोका ढकढकाउँदै गर्दा पनि अहिलेसम्म चाहिँ न्याय पाइन भनेर उहाँले कतिपय ठाउँमा पत्रकार सम्मेलन पनि गर्दै आउनुभएको र हामीसँग पनि कुराकानी गर्दै गर्नुभएको थियो र आज हामी उहाँसँग कुराकानी गरिरहेका छौँ यही जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालत बसेर। हजुरलाई स्वागत छ।
नमस्कार।
तपाईँ अहिले काठमाडौँ जिल्ला अदालत अगाडि हुनुहुन्छ।
हजुर,
विगत 22 महिनादेखिबाट न्यायको लागि दौडिरहनु भएको छ। के भइरहेको छ तपाईँको कानुनी प्रक्रिया?
मेरो चाहिँ विगत 2 वर्ष झन्डै हुन लागिसक्यो यो जबरजस्ती करनीको मुद्दा चलेको र आज चाहिँ जिल्ला अदालतमा चाहिँ 24 नम्बरमा चाहिँ मेरो पेशी चढेको छ। झन्डै झन्डै कुनै पनि मैले पेशीहरू चाहिँ आजसम्म छुटाएको पनि छैन र अब उहाँहरूले प्रतिवादीको तर्फबाट हटाएको पनि झन्डै 13, 14 चोटि स्थगित भइसकेको छ र योभन्दा अगाडि पनि मैले यो कुरा उठाएको थिएँ र नहटाउन भनेर बेन्चले पनि आदेश गरिसकेको थियो। न्याय सम्पादनमा चाहिँ ढिला हुन्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब पेशी नहटाउनु भनेर पनि बेन्चले आदेश गर्दाखेरि पनि पटक पटक चाहिँ प्रतिवादीको तर्फबाट चाहिँ पेशीहरू हटिरहेको अवस्था र सँगसँगै भनेको मेरो बिचमा 2 दिनसम्म लगातार बहस पनि भयो। बहस भएर प्रत्युत्तर पनि लगाइयो, तर फैसला गर्ने समयमा भनेको चाहिँ उहाँहरूले फैसला गर्नु भएन र अर्को बेन्चले गर्छ भनेर छोडिदिनु भयो। के कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ फैसला गर्नु भएन होइन? त्यो भएको कारणले गर्दाखेरि तैपनि म न्यायको लागि चाहिँ अहिलेसम्म सङ्घर्ष नै छु। सङ्घर्ष
तपाईँलाई विभिन्न चुनौतीहरू पनि आए, घरमै पनि गुन्डाहरू पनि लगाइए भन्ने पनि खबर आएको थियो नि, के हो यसमा यथार्थ?
हजुर। बिचमा जब म माथि घटना घट्यो, घटिसकेपछि चाहिँ उनीहरूले मिल्नको लागि केस दर्ता नगर्नको लागि विभिन्न प्रक्रियाहरू चाहिँ अपनाएका थिए। यतिसम्म कि मेरो घरमा समेत पनि उनीहरूले गुन्डा लगाएर चाहिँ मलाई चक्कु प्रहार पनि गरिएको थियो। सँगसँगै भनेको यो मात्र नभएर मैले काम गर्ने घरमा पनि उनीहरूले मान्छे पठाएको थिए। यसरी बाहिर हिँड्ने सिचुएसन पनि थिएन, इभन अहिले पनि छैन। म सुरक्षित अहिले पनि महसुस गर्दिनँ, किन भन्दाखेरि अहिले म जिल्ला अदालतसम्म आइपुगेको छु, त्यहाँबाट यहाँ आइपुगेँ, अब बेलुका भरे फर्किन्छु, फर्किन्न जिउँदो त्यो मलाई थाहा छैन। मेरो ज्यान पनि सुरक्षित छैन, तैपनि म न्यायको लागि भनेर चाहिँ लडिरहेको अवस्था छ। र बिचमा जुन जति कुराहरू भयो त्यो बिचमा पनि मैले धेरै कुराहरू चाहिँ शारीरिक मानसिक रूपमा चाहिँ सहनु परेको छ। न्यायालयभित्र श्रीमानज्यूहरूबाट नै कतिपय कुराहरू भइरहेको छ र कतिपय इजलासमा त यतिसम्म भयो कि मेरो गोपनीयता कायम गर्नुपर्ने त्यो भित्र पनि बन्द इजलासभित्र पनि मेरो पर्सनल चाहिँ कुराहरू सोधिएको थियो। मेरो नाम के हो।
तपाईँ इजलासभित्र पनि असुरक्षित महसुस गर्नुभयो उसो भए?
हजुर हजुर, इजलासभित्र पनि जुन कानुनमा चाहिँ अब यो गोपनीयता कायम गर्नुपर्ने छ त्यो कुराहरूलाई चाहिँ मध्यनजर नगर्दै गोपनीयताको पनि मेरो चाहिँ भङ्ग गरिएको अवस्था पनि छ। र जुन 2 वर्षभित्र यत्रो 1 वर्षभित्रमा यो मुद्दा चाहिँ फैसला गर्नुपर्ने हो, तर मेरो केसमा भनेको चाहिँ 2 वर्ष भइसक्यो। 45 चोटि 47 48 चोटिसम्म चाहिँ पेशी चढिसकेको अवस्था छ। जुन भनेको यस्तो जबरजस्ती करनी जस्तो मुद्दा चाहिँ फास्ट ट्र्याक वेमा गएर चाहिँ निरन्तर सुनवाई गरेर चाहिँ न्याय दिनुपर्नेमा फैसला गर्नुपर्ने ठाउँमा त्यो चाहिँ गरिएको छैन। सँगसँगै भनेको मैले बिचमा धेरैवटा निवेदन पनि दिएको थिएँ, जुन भनेको म माथि चाहिँ फोन गर्ने, धम्की दिने, सँगसँगै भनेको यो विभिन्न प्रक्रियाहरू भइसकेपछि मैले चाहिँ शान्ति सुरक्षा कायम गरिकन चाहिँ न्याय इन्साफ दिलाइ पाऊँ भन्ने पनि निवेदन गरेको थिएँ। त्यसमा पनि इजलासले आदेश गरेको थियो कि आवश्यक परे छानबिन गरेर चाहिँ कारबाही अगाडि बढाउनु भनेर। त्यो निवेदनको विषयमा पनि केही पनि कार्यान्वयन भएको छैन। र अर्को मैले सरकारी वकिल मार्फतबाट पनि यो धेरैचोटि हटेको हुनाले चाहिँ शीघ्र सुनवाई गरी पाऊँ भनेर चाहिँ मैले निवेदन हालेको थिएँ। आजसम्म त्यसको पनि सुनवाई भएको छैन। त्यो भएको कारणले गर्दाखेरि आजसम्म एउटा पीडित शारीरिक मानसिक रूपमा विक्षिप्त हुँदै तैपनि एउटा न्यायको लागि भनेर चाहिँ न्यायालयको ढोका ढक्काइरहेको अवस्था छ। र
तपाईँ अस्ति न्यायालयकै परिसरमै आएर चाहिँ एउटा हस्पिटल जानुपर्ने अवस्थाको पनि सिर्जना भएको थियो, यो चाहिँ खास के कारणले भयो?
यो चाहिँ त्यो दिन पनि मेरो योभन्दा अगाडि 14 गते मेरो पेशी चढेको थियो। त्यो दिन चाहिँ मलाई एक नम्बरको प्रमुख न्यायाधीशज्यूले नै के भन्नुभएको थियो भने योभन्दा अगाडि पटक पटक मैले निवेदन दिँदा पेशी हटिरहेको हुँदाखेरि पनि मैले गएर चाहिँ त्यहाँनिर चाहिँ मैले गुनासो गरेको थिएँ, मेरो मुद्दामा चाहिँ किन चाहिँ धेरैचोटि प्रतिवादीले हटाउने, 14-13 चोटिसम्म हटिसक्यो, 14 चोटिसम्म कतिचोटि हटाउन चाहिँ हाम्रो कानुनमा व्यवस्था छ। सँगसँगै भनेको मेरो 2 दिनसम्म बहस भयो तर किन चाहिँ फैसला गरिएन भन्ने जस्ताहरू कुरा राख्दाखेरि योभन्दा अगाडि अब हट्दैन, नहटिसकेपछि तपाईँको सुनवाई हुन्छ भनेर मलाई पहिला चाहिँ आश्वासन देखाएर मलाई विश्वास दिलाउनु भयो।
पछि मैले त्यही कुरा त्यही प्रश्न लिएर मुख्य न्यायाधीशज्यूकोमा जाँदाखेरि चाहिँ उहाँले मलाई यो क्वेसन्सको आन्सर दिनुको सट्टामा अगाडि बढिरहेको छ, थुनामा छ, के भएर भनेर मलाई चाहिँ त्यो आन्सर नदिकन चाहिँ उहाँले चाहिँ मलाई पुलिस लगाएर नै,
तपाईँले जसलाई आरोप लगाउनु भएको थियो उहाँ व्यक्ति अहिले कता हुनुहुन्छ?
अहिले ऊ थुनामा नै छ। थुनामा नै भएको कारणले मेरो माग यति नै हो कि हाम्रो कानुन अनुसारको उसलाई जे छ कानुनमा चाहिँ सजाय त्यो अनुसारको होस्, प्रमाण सबुत सँगसँगै भनेको जति पनि संलग्न कागजातहरू छ त्यो अनुसारको चाहिँ उसलाई चाहिँ अगाडि फैसला अगाडि बढाइयोस् र त्यही अनुसारको चाहिँ फैसला अनुसारको चाहिँ उसलाई चाहिँ सजाय होस् भन्ने मेरो माग हो। बिचमा जुन अदालतभित्र पनि श्रीमानज्यूहरूबाट चाहिँ मैले दुर्व्यवहार सहनु परेको थियो, इभन म एउटा वीर अस्पतालको बेडसम्म पनि पुग्न पर्ने अवस्था आएको थियो। आशा छ आजको दिनमा चाहिँ त्यो नहोला, किन भन्दाखेरि यत्रो 14-15 चोटिसम्म कुनै पनि उसमा संविधानको कागजमा लेखिएकै छैन, त्यो माथि जबरजस्ती करनी जस्तो मुद्दामा चाहिँ हटाउन पर्ने पाउने भन्ने व्यवस्था नै छैन। तर त्यो व्यवस्था कानुनी पनि कुराहरू उल्लङ्घन भइरहेको अवस्था छ। तर मैले यसको जवाब खोज्दाखेरि चाहिँ मलाई उल्टै पुलिस लगाएर धक्का मारेर चाहिँ निकालिएको अवस्था थियो।
यस्तो हुँदाखेरि होइन आफूले एउटा विश्वासको लिएर होइन मैले अरूबाट न्याय नपाए पनि न्यायालयबाट चाहिँ न्याय पाउँछु भनेर आउँदा होइन यी गतिविधि भइरहँदा हजुरलाई चाहिँ कस्तो खालको चाहिँ त्यो महसुस भइरहेको छ अहिले? मैले न्याय नै पाउँछु भन्ने चाहिँ त्यो विश्वास लिन सक्नु भएको छ कि छैन?
बिचमा यो सबै कुराहरू हुँदाखेरि कता न कता मेरो विश्वास त डगमगाएको नै हो, तर पनि न्यायालय भनेको न्यायालय नै हो, एउटा निष्पक्ष रूपमा तैपनि सबुत र प्रमाणको आधारमा चाहिँ उहाँहरूले न्याय दिनुहुन्छ भन्ने कता न कता मैले आश राखेको छु। किन भन्दाखेरि मैले न्याय माग्ने ठाउँ जाने ठाउँ भनेको अन्तिम चरण भनेको नै अदालत भएको कारणले गर्दाखेरि, न्यायालय भएको कारणले गर्दाखेरि मैले विश्वास राखेको छु कता न कता। तर यदि मैले न्याय पाइनँ, त्यो गरिनँ भनेदेखि आज म यसरी मेरो ज्यान असुरक्षित हुँदाहुँदै पनि यसरी न्यायको लागि भनेर लडेर आइरहेको छु होइन। न्याय पाइनँ, त्यो गरिनँ, भोलि मेरो ज्यान तलमाथि भयो भनेदेखि यसको जिम्मेवार हुने को हो त? राज्य हुन्छ कि अदालत हुन्छ कि त्यहाँका न्यायाधीशहरू हुन्छन् कि त्यो मलाई थाहा छैन। तर अन्तिम अवस्थासम्म चाहिँ म न्यायको लागि लड्छु भनेर हिँडिरहेको अवस्था छ।
अब के भन्नुहुन्छ त? अब जाँदै हुनुहुन्छ तपाईँ बहसको लागि, आज तपाईँको बहस छ, फैसला आजै हुने हो?
पेशी त चढेको छ, एक नम्बरमा नै छ होइन, अब धेरैचोटि हटिसकेको छ। आशा गरौँ आज पेशी स्थगित नहोला र यदि पेशी स्थगित भएन भनेदेखि निरन्तर सुनवाई भयो भनेदेखि चाहिँ फैसला हुने चान्स चाहिँ छ। तर यदि उहाँहरूले कारणवश हेर्नु भएन, त्यो गर्नु भएन भने फेरि पनि भनेको चाहिँ त्यो स्थगित नै रहन्छ र फेरि पनि अर्को पेशीको लागि भनेर चढिन्छ, फेरि अर्कोचोटि भनेर हामीलाई दुःख दिइन्छ। त्यही नै कारणहरू।
किन यस्तो दुःख चाहिँ किन दिइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
अलिकति प्रतिवादी हरिकुमार पोखरेल चाहिँ पहुँच र पावर, ऊ पनि स्वयं आफै नै एउटा सडक डिभिजनको चाहिँ निर्देशक, तीमाथिबाट उसको दाई फणेन्द्रमणि पोखरेल चाहिँ गृहको प्रवक्ता पनि रहिसकेको र अलिकति हेर्ने नै हो भनेदेखि म एउटा घराइसी काम गर्ने केटी र उनीहरूको पहुँचकै हिसाबमा हेर्ने हो भनेदेखि एउटा उच्च ओहदामा रहिरहेको व्यक्तिहरू राजनीतिक हिसाबले होस्, पैसाको हिसाबले होस्, पावरको हिसाबले होस्, बिचमा पनि मलाई धेरै नै किन्ने प्रयास गरेका थिए। करोडौँको पैसाको ब्याग लिएर पनि म भएको ठाउँमा आएको हुँ। तर स्टार्टिङ फेजदेखि नै मलाई पैसा होइन, मलाई न्याय छ भनेर हिँडिरहेको खण्डमा चाहिँ आज यहाँसम्म आएको छु र उहाँहरूले अझै पनि, उहाँहरूको त कुरै छ कि अझै पनि अदालतमा मैले सेटिङ मिलाइसकेँ होइन, मैले सेटिङ मिलाइसकेँ, तैँले कुनै पनि हालतमा जतिसुकै जे गरे पनि हुनेवाला केही पनि छैन भनेर अझै पनि मलाई चाहिँ थ्रेटहरू चाहिँ दिइरहेको छ होइन। यो कुराहरूले गर्दाखेरि बिचमा जति पनि गतिविधि भयो, जसरी मलाई श्रीमानज्यूहरूले मलाई दुर्व्यवहार गर्नुभयो, भित्री यो चाहिने नचाहिने अनावश्यक जसरी आदेशहरू गरेर चाहिँ लम्ब्याइयो होइन, जसरी यो प्रतिवादीले दुईचोटि मात्रै हटाउनु पर्ने ठाउँमा 14 चोटिसम्म हटाउने यो कानुनी व्यवस्था दियो, यो सबले हेर्दाखेरि पहुँच र पावरको कारणले गर्दाखेरि कता न कता न्याय चाहिँ अलिकति न्याय चाहिँ कता न कता मरेको हो कि जस्तो पनि मैले फिल गरेको छु। तर पनि अन्तिम चरण, अन्तिम आश, हजुर, त्यही भएर म
आशा बोकेर आउनुभएको छ तपाईँ अहिले। अब न्याय पाउँछु भन्ने चाहिँ केही झिनो आश चाहिँ छ। पहुँच र पावरले मात्र हुँदैन, अदालतले चाहिँ निष्पक्ष फैसला गर्छ भन्ने चाहिँ तपाईँले त्यो मनमा चाहिँ अठोट अझै पनि छ भन्ने चाहिँ हो।
हजुर हो, त्यही भएको कारणले गर्दाखेरि चाहिँ म आएको छु। अब के हुन्छ थाहा हुँदैन, थाहा छैन। अब भरेसम्म चाहिँ अपडेट हुन्छ। यदि फैसला हुन्छ भनेदेखि निरन्तर सुनवाई हुन्छ, यदि फैसला हुँदैन भनेदेखि चाहिँ अब के कारणले हुँदैन त्यो कारण पनि देखाउनुहुन्छ होला। बाँकी अपडेट चाहिँ